के के छ भने तपाईको छोराको सम्पत्ति, तपाईको छोराको इज्जत, तपाईको छोरालाई भगवानले पुऱ्याइदिएको भगवानै यही हुनुहुन्छ क्या।
भगवान्ले धेरै धेरै पुऱ्याइदियोस्,
सबै चिज यहाँ एकमुखे रुद्राक्ष, शालिग्राम खुट्टा भएको चिनल भएको, अनि यो दुई मुखे रुद्राक्ष, यो हिराको औँठी, यो पन्ना भन्छ नि पहिला पहिलाको बुढोमा आमा।
हेलो नानी, म आइहालेँ।
दिन नलागोस् है भगवान्ले नि लक्ष्य गरून्।
ल
मेरो छोरासँग हिँड्ने ज्वाइँ चेला, मेरो छोरी नाता नातिनी, मेरो छोराहरूले मनले चिताएको पुगोस्, भगवान्ले लक्ष्य गरून्।
म ल्याइदिन्छु फलफुलहरू सबै।
तर भिनाजु चाहिँ कति छिटो लजाएर उता गएर बस्नुभयो?
त्यो टिकाको सामान ल्याए त
किन तपाईँ उता जाने गइहाल्नु भयो नि?
हामीलाई टिका लगाइदिने हो, यो बाल्न पर्दैन।
टिके
कमली अलिकति पानी ल्याऊ न।
ए
पानी हो मम्मी, उहाँ भगवान्को उसको हाल्नु त
तल भिनालाई लगाइदिनु त।
पहिले भेनाले लाउने अनि
त्यो सानो। ए हे भगवान्।
यहाँको पानी हुन्छ भगवान्।
गुरु नमस्कार। आज अनुहार हेर्ने दिन मुख आमाको होइन, के भन्न चाहनुहुन्छ? आमाले धेरै कुरा गर्नुभयो, दुखेसो पनि कुराकानी गर्नुभयो, तपाईँको के छ भनाइ यसमा?
सबै छ, आमै छ, मेरो के छ र? खै लाइटर ल्याउ त कमली। आमै हो सबभन्दा ठुलो संसारमा, बाउ र आमाभन्दा ठुलो केही छैन। त्यो बाउ र आमाको छोरो चाहिँ म प्रकाश भुजेल।
उहाँले त तपाईँप्रति धेरै गर्व गर्छु भन्नुभयो नि।
म झन् त्योभन्दा बेसी आमाप्रतिको गर्व। आमाले त आज नयाँ
उहाँले अरू पनि भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभयो भने 1000 रुपियाँ कमायो भने मेरो छोराले 500 रुपियाँ जनताको सेवा गरून्, 500 रुपियाँ चाहिँ परिवारको अवस्था सुधार्नलाई राख्नुपर्छ भन्नुहुन्छ उहाँले।
एकदम सही कुरा। आमाले यो अहिलेदेखिबाट होइन, यो पहिल्यैदेखिको मेरो आमाको चाहिँ ठुलो चाहना हो।
चाहना है।
हो छोरो,
अब के गर्नुहुन्छ? यो खानेकुराहरू फलफुलहरू ल्याउनु भएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ यो पूजा?
यो आज मेन भनेको चाहिँ पहिला सुरु गरिदिउँ, योहरू हटाइदिउँ।
यो हटाउनु के आउँछ कि स्ट्यान्ड नराखे भने त।
उता बसेर गर्नु।
ल सुरु भयो, धुप सल्काउनु भयो।
हजुर हजुर।
आज घर पुरै सजाउनु भएको छ त, पुरै बेहुली सजाए यत्तिकै सजाउनु भएको छ।
भगवानको थान हो अनि त्यही भएर
भजन पनि गाउनुहुन्छ?
भजन के गाउनु र?
डोल्मा बुवाको बाबाको गीत हेरेको कस्तो लाग्यो?
आज पहिलोचोटि एकमुखे रुद्राक्ष अनि त्यहाँपछि हिरा भन्ने त सुन्नुभयो होला नि है। हिरा अनि भगवानको यहाँ हेर्नुहोस् दाहिने गोड खुट्टा।
आज औँसीमा धुप हाल्नु पर्दैन, औँसीमा धुप हाल्दैन, त्यही पूर्णिमा चाहिँ हाम्रो फुलले हाल्नुपर्छ। भगवान् त चाहियो नि, हाम्रो नातिको
ओहो, नातिको फलफुल मिठाई।
हजुर आमाले खुवाउन ल्याएको छोराले।
त्यहाँ चाहिँ को हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ।
ए हो र?
कमाइको ऊ खानुहुन्छ, फलफुल खानुहुन्छ होइन नि? फलफुल खानुहुन्छ।
ए पानी चढाउन आँट्नु भएको छ।
होइन आमा, फेरि पकाएको छ है। यसरी मलाई हेरिदिइहाल्नु, हेर्नुपर्ने छ। म भए त अब अवस्था पुग्यो, आधा खान सक्दैन, लाग्छ, मैले हेर्नु मात्रै भ्याएको अब। हामीलाई त अब हिँड्नु मात्रै
कमली खै मम्मीको भाग ल्याउ त, लाउनु।
यहीँ छ त। यसो त
त्यहाँ कमल आन्टी को आएको छ मान्छे हेर्नु त।
आमाको यो है आमाको भागको।
को आएको बाहिर हेर,
आउँछु अब आउनु।
भिनाजुले आउनुभयो त।
उता बस्नु न उतै।
यता बस्नु तपाईँ चाहिँ आमा।
ओहो
ल आमा बस्नुपर्ने भयो नि त।
हजुर
रिजन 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 यता आउनु, यता यता एन्टी आउँछ क्या,
मेरी आमा संसारको सबैभन्दा,
ज्वाइँ आउनुहोस् भित्र।
यता चाहिँ बसौँ।
यहाँ बस्छु।
ए ल ल
मेरी आमा संसारको सबैभन्दा खुसी र राम्री आमा।
हो।
किनभने अब मुख हेर्ने दिनमा अरूले सुन देला, हिरा देला, हैन, सम्पत्ति टट्ट दिएला आमालाई, तर आमा कहिले पनि त्यो सम्पत्तिले खुसी हुने आमा होइन क्या। आमा भनेको आफ्नो सन्तानको खुसी हेरेर खुसी हुने आमा हो। ती आमा महान आमामा मेरी आमा पनि पर्नुहुन्छ।
ओ उता आइपुग्नु भयो तपाईँको भिनाजु।
मेरो नमस्कार।
नमस्कार।
ल तपाईँ पनि यता आउनुहोस् त। अहिलेसम्म तपाईँ नदेखिनु भएको व्यक्ति हुनुहुन्छ। अहिलेसम्म प्रकाश गुरुको सबैजना देखिनु भयो, तपाईँ हो एकजना हुनुहुन्छ नदेखिनु भएको। के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? नाम बताइदिनुहोस् त।
म टेकबहादुर भुजेल।
हजुर, टेकबहादुर भुजेलजी। अनि प्रकाश गुरुको को पर्नुभयो तपाईँ?
भेना।
भेनाजु पर्नुभयो। ओहो, कडा पो पर्नुभयो त है। अब भेनाजुलाई दिनलाई के गोप्य पुरस्कार हो दराजबाट निकाल्न थाल्नुभयो?
भेनाजुलाई होइन, आज आमाको मुख हेर्न आएको।
भेनाबाट चाहिँ लिन पर्ने छैन।
आमाको मुख हेर्न आउनुभयो?
हजुर।
ए गोजीमा के ल्याउनु भएको छ?
केही छैन। खाली हात।
ल ठिक छ।
आयो अर्को।
आज त आमाको सबैजना हुनुहुन्छ यहाँ, नातिदेखि लिएर नातिनीदेखि लिएर होइन, छोरीदेखि लिएर सबैजना आउनु भएको छ। ज्वाइँ पनि आइसक्नुभयो,
हजुर
खुसी हुनुहुन्छ?
एकदम खुसी छ नि, सधैँभरि यस्तो होस्, मेरो सन्तान डाँडा काँडा भरोस् है, रोग नलागोस्, छेद नलागोस्, शत्रुले हिँड्न नसकोस्, मनले आँटेको पुगोस् मेरो सन्तान जतिलाई।
आहा, ऊ भिनाजुलाई दिन हो क्यार, शङ्कै लाग्यो।
भेनाजुलाई त कहाँ दिनु त
भिनाजुले उल्टै दिनुपर्छ क्यार होइन?
आज? अनि आमाको मुख हेर्ने दिनमा भेनालाई हेर्छ नि त।
त्यो भन्न खोजेन बा, उता
भिनाले चाहिँ आमालाई हेर्न आउनु भएको हो कि?
तपाईँ कुरो बुझ्नु भएन कि क्या हो?
अहिले चाहिँ बुझेँ मैले।
आमालाई गुरुबारलाई भिनाजुले हेर्न
डोमा डोल्मा
भिनाजु क्या मक्ख परिराख्नु भएको छ आज, हेर्नु त त्यहाँ बस्नु, तपाईँ चाहिँ बस्नु।
डोल्मा।
भिनाजु क्या मक्ख परेर हेरिराख्नु भएको छ
अब
होइन? भिनाजुले हिजो बेलुकाको अलिकति छोडेन जस्तो लाग्यो।
हिजो अलि बढी भएछ।
बढी भएकै हो, यस्तो मुख गर्दै हुनुहुन्छ त्यही भएर।
बिरामी हुनु
मैले फोन आयो।
आज औँसीमा धुप हाल्नु पर्दैन,
हिरो भन्दा
औँसीमा धुप हाल्दैन, त्यही पूर्णिमा चाहिँ हाम्रो फुलले हाल्नुपर्छ। भगवान् त चाहियो नि, भगवान्लाई त चाहियो। ए मलाई हेरिदिइहाल्यो, हेर्नुपर्ने छ। म भरे त अब अवस्था पुग्यो, आधा खान सक्दैन, लाग्छ भने हेर्नु मात्रै भइहाल्छ। अब हामीलाई त अब हिँड्नु मात्रै भिडियो गएर हातमा जोड्नु मात्रै हो, आधा हेर्नु पर्दैन।
आमालाई हेर्न आउनु भएको हो कि?
तपाईँ कुरो बुझ्नु भएन कि क्या हो?
अहिले चाहिँ बुझेँ मैले।
आमालाई गुरुबारलाई भिनाजुले हेर्न
डोमा डोल्मा
भिनाजु क्या मक्ख परिराख्नु भएको छ आज, हेर्नु त त्यहाँ बस्नु, तपाईँ चाहिँ बस्नु।
डोल्मा।
भिनाजु क्या मक्ख परेर हेरिराख्नु भएको छ
अब
होइन? भिनाजुले हिजो बेलुकाको अलिकति छोडेन जस्तो लाग्यो।
हिजो अलि बढी भएछ।
बढी भएकै हो, यस्तो मुख गर्दै हुनुहुन्छ त्यही भएर।
बिरामी हुनु
मैले फोन आयो।
कस्तो?
गुरु नमस्कार। आज अनुहार हेर्ने दिन मुख आमाको होइन, के भन्न चाहनुहुन्छ? आमाले धेरै कुरा गर्नुभयो, दुखेसो पनि कुराकानी गर्नुभयो, तपाईँको के छ भनाइ यसमा?
सबै छ, आमै छ, मेरो के छ र? खै लाइटर ल्याउ त कमली। आमै हो सबभन्दा ठुलो संसारमा, बाउ र आमाभन्दा ठुलो केही छैन। त्यो बाउ र आमाको छोरो चाहिँ म प्रकाश भुजेल।
उहाँले त तपाईँप्रति धेरै गर्व गर्छु भन्नुभयो नि।
म झन् त्योभन्दा बेसी आमाप्रतिको गर्व। आमाले त आज नयाँ
उहाँले अरू पनि भन्नुभएको छ, उहाँले चाहिँ के भन्नुभयो भने 1000 रुपियाँ कमायो भने मेरो छोराले 500 रुपियाँ जनताको सेवा गरून्, 500 रुपियाँ चाहिँ परिवारको अवस्था सुधार्नलाई राख्नुपर्छ भन्नुहुन्छ उहाँले।
एकदम सही कुरा। आमाले यो अहिलेदेखिबाट होइन, यो पहिल्यैदेखिको मेरो आमाको चाहिँ ठुलो चाहना हो।
चाहना है।
हो छोरो,
अब के गर्नुहुन्छ यो खानेकुराहरू फलफुलहरू ल्याउनु भएको छ, अब कसरी अगाडि बढाउनुहुन्छ यो पूजा?
यो आज मेन भनेको चाहिँ पहिला
यो हटाउनु न,
सुरु गरिदिउँ।
योहरू हटाइदिउँ।
के आउँछ कि स्ट्यान्ड चाहिँ नराखे भने त।
भइसक्यो सुरु।
उता बसेर गर।
ल सुरु भयो, धुप सल्काउनु भयो।
हजुर हजुर।
आज घर पुरै सजाउनु भएको छ त, पुरै बेहुली सजाए यत्तिकै सजाउनु भएको छ।
भगवानको थान हो अनि त्यही भएर।
भजन पनि गाउनुहुन्छ?
भजन के गाउनु र?
डोल्मा बुवाको बाबाको गीत हेरेको कस्तो लाग्यो?
आज पहिलोचोटि एकमुखे रुद्राक्ष अनि त्यहाँपछि हिरा भन्ने त सुन्नुभयो होला नि है। हिरा अनि भगवानको यहाँ हेर्नुहोस् दाहिने गोड खुट्टा,
आज औँसीमा धुप हाल्नु पर्दैन,
अच्छा हिरो भन्दा
औँसीमा धुप हाल्दैन, त्यही पूर्णिमा चाहिँ हाम्रो फुलले हाल्नुपर्छ। भगवान् त चाहियो नि, हाम्रो नातिको
ओहो, नातिको फलफुल मिठाई।
हजुरआमाले खुवाउन ल्याएको छोराले।
त्यहाँ चाहिँ को हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्छ।
ए हो र?
कमाइको ऊ खानुहुन्छ, फलफुल खानुहुन्छ होइन नि? फलफुल खानुहुन्छ।
ए पानी चढाउन आँट्नु भएको छ।
होइन आमा, यो नि पकाएको छोरी। छोरी हेरिदिइहाल्यो, हेर्नुपर्ने छ। म भरे त अब अवस्था पुग्यो, आधा खान सक्दैन, लाग्नु सक्दैन, हेर्नु पनि पुगिहाल्छ। अब हामीलाई त अब हिँड्नु मात्रै भित्र बाहिर हातमा डोराउनु मात्रै हो, आरामले हेर्नु पर्दैन। अब त हातमा समाएर भित्र बाहिर डोराउने काम मात्रै हो।
कमली खै मम्मीको भाग ल्याउ त,
के ल्याइरहेको छ?
ल आउनु।
यहीँ छ त। यसो त
त्यहाँ कमली आन्टी को आएछ मान्छे हेर्नु त,
आमाको
को आएको बाहिर
धन्यवाद गरेछ।
यो है आमाको भाग।
ज्वाइँ आइपुग्यो। आउँछु अब, आउँछु।
भिनाजुले आउनुभयो त।
उता बस्नु न, उतै।
यता बस्न तपाईँ चाहिँ आमा।
ओहो,
ल आमा बस्नुपर्ने भयो नि त।
हजुर
रिजन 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 यता आउनु, यता यता ल एन्टी आउँछ क्या,
मेरी आमा संसारको सबैभन्दा,
ज्वाइँ आउनुहोस् भित्र।
यता चाहिँ बसौँ।
यहाँ बस्छु।
ए ल ल
मेरी आमा संसारको सबैभन्दा खुसी र राम्री आमा।
हो।
किनभने अब मुख हेर्ने दिनमा अरूले सुन देला, हिरा देला होइन, सम्पत्ति टट्ट दिएला आमालाई, तर आमा कहिले पनि त्यो सम्पत्तिले खुसी हुने आमा होइन क्या। आमा भनेको आफ्नो सन्तानको खुसी हेरेर खुसी हुने आमा हो। ती आमा महान आमामा मेरी आमा पनि पर्नुहुन्छ।
ओ उता आइपुग्नु भयो तपाईँको भिनाजु।
मेरो नमस्कार।
नमस्कार।
ल तपाईँ पनि यता आउनुहोस् त। अहिलेसम्म तपाईँ नदेखिनु भएको व्यक्ति हुनुहुन्छ। अहिलेसम्म प्रकाश गुरुको सबैजना देखिनु भयो, तपाईँ हो एकजना हुनुहुन्छ नदेखिनु भएको।
हजुर,
के छ तपाईँको खबर? सन्चै हुनुहुन्छ? नाम बताइदिनुहोस् त।
म टेकबहादुर भुजेल
हजुर, टेकबहादुर भुजेलजी। अनि प्रकाश गुरुको को पर्नुभयो तपाईँ?
भेना।
भेनाजु पर्नुभयो। ओहो, कडा पो पर्नुभयो त है। अब भेनाजुलाई दिनलाई के गोप्य पुरस्कार हो दराजबाट निकाल्न थाल्नुभयो?
भेनाजुले होइन, आज आमाको मुख हेर्न आएको।
भेनाबाट चाहिँ लिन पर्ने छैन।
आमाको मुख हेर्न आउनुभयो?
हजुर,
ए, गोजीमा के ल्याउनु भएको छ?
केही छैन।
खाली हात।
ल ठिक छ।
आयो अर्को।
आज त आमाको सबैजना हुनुहुन्छ यहाँ, नातिदेखि लिएर नातिनीदेखि लिएर होइन, छोरीदेखि लिएर सबैजना आउनु भएको छ। ज्वाइँ पनि आइसक्नुभयो,
हजुर,
खुसी हुनुहुन्छ?
एकदम खुसी छ नि, सधैँभरि यस्तो होस्, मेरो सन्तान डाँडा काँडा भरोस् है, रोग नलागोस्, छेद नलागोस्, शत्रुले हिँड्न नसकोस्, मनले आँटेको पुगोस् मेरो सन्तान जतिलाई।
आहा, ऊ भिनाजुलाई दिन हो क्या र? शङ्कै लाग्यो।
भेनाजुलाई त कहाँ दिनु त फेरि?
भिनाजुले उल्टै दिनुपर्छ क्या र, होइन?
आज अनि आमाको मुख हेर्नु दिनुमा भेनालाई हेर्छ नि त।
त्यो भन्न खोजेन बा, उता
भिनाले चाहिँ आमालाई हेर्न आउनु भएको हो कि?
तपाईँ कुरो बुझ्नु भएन कि क्या हो?
अहिले चाहिँ बुझेँ मैले।
आमालाई गुरुबारलाई भिनाजुले हेर्न।
डोमा डोल्मा
भिनाजु क्या मक्ख परिराख्नु भएको छ आज, हेर्नु त त्यहाँ बस्नु, तपाईँ चाहिँ बस्नु।
डोल्मा
भिनाजु क्या मक्ख परेर हेरिराख्नु भएको छ
अब
होइन? भिनाजुले हिजो बेलुकाको अलिकति छोडेन जस्तो लाग्यो।
हिजो अलि बढी भएछ।
बढी भएकै हो, यस्तो मुख गर्दै हुनुहुन्छ त्यही भएर।
बिरामी हुनु।
फोन आयो।